यस्तो क्युब बनाउँछ नि मान्छेहरूले मिलाउने, त्यसलाई चाहिँ गज्याङगुजुङ पारे जस्तो भइरहेको छ सबै चिजहरू। यो कसरी मिल्छ होला भन्ने चाहिँ चिन्ता बढिरहेको छ।
तपाईँहरूले व्यङ्ग्य गर्दा गर्दा थाकिसक्नुभयो, तर नेताहरू सुध्रिएन, के भन्नुहुन्छ यो बारेमा?
होइन, थोरै थोरै सुध्रिन्छ। यो चाहिँ कस्तो भने यो आयुर्वेदिक औषधि जस्तो हो, अलिकति अलिकति परिवर्तन हुँदै जान्छ। पहिले पहिले सुन्दा पनि सुन्दैन थियो, आजभोलि सुन्नसम्म र रियाक्ट गर्न, उस्तै पर्दा रिसाउनसम्म थालेका छन्। त्यसले गर्दा त्यो पनि एउटा सकारात्मक पाटो हो भन्ने हिसाबले सोच्न थालेको छु मैले।
अब व्यङ्ग्य गर्दा रिसाउने, सुन्ने, एउटा कानले सुन्ने अर्को कानले फाल्ने होइन, जनताहरूले चाहिँ के गर्ने होला कि अब देश कहिले सुध्रिँदैन भन्ने भइसक्यो नि त जनतालाई।
होइन, यसको बिचमा एउटा चिज चाहिँ म केही पोजिटिभ सिनारीहरू पनि देख्दैछु, केही परिवर्तनहरू, केही चाहिँ उत्साहको किरणहरू पनि सँगसँगै छ।
हजुर।
जति हुनुपर्ने हो त्यसको त एक छेउ पनि भएको छैन, यो एउटा दुःखद कुरा हो। तर सँगसँगै हामी अलि बढी चाहिँ निराश भयौँ कि अलि बढी नेगेटिभ भयौँ कि भन्ने कुरा पनि मलाई चिन्ता लाग्छ।
आज चाहिँ बालेन शाहलाई विकल्पको रूपमा जनताले हेर्न थालिसके, तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ?
युवा पुस्ताबाट एउटा नेतृत्व कौशल निर्माण हुनु अथवा एउटा उत्साह आउनु त्यो आफैमा सबैभन्दा राम्रो कुरा हो। किनभने वैकल्पिक नेतृत्व भएन र एउटा नेतृत्वप्रतिको अनास्था भइदियो अथवा त्यो नेतृत्वप्रति विश्वास भएन, अर्को अल्टरनेटिभ नेतृत्व प्राप्त भएन भने त्यसले चाहिँ अनियन्त्रित विद्रोहतर्फ जान्छ, जसले चाहिँ सही नतिजा दिन सक्दैन। त्यसले गर्दाखेरि वैकल्पिक नेतृत्वहरू स्थापित हुनु भनेको आफैमा राम्रो कुरा हो।
होइन, अहिले बालेन शाहको चर्चा छ सहरैभरि, तपाईँलाई कस्तो लाग्छ?
यो राम्रो कुरा हो। युवा पुस्ताबाट सँगै चाहिँ एउटा व्यवस्थित सचिवालयसँगै एउटा व्यवस्थापनको कौशलको हिसाबले पनि, र फेरि पनि म भन्छु कि वैकल्पिक नेतृत्वहरू हुनुपर्छ। एउटा नेतृत्वप्रतिको अविश्वास हुँदैमा चाहिँ हाम्रो समग्र परिस्थिति चाहिँ भाँडिनु हुँदैन। त्यो कुरामा चाहिँ अल्टरनेट नेतृत्व निर्माण हुनु भनेको राम्रो कुरा हो। नेतृत्वको असफलताले चाहिँ जनताले दुःख पाउँछ।
होइन, उहाँले राम्रो गर्छु भनेर लागिराख्नु भएको छ, तर अझै खुट्टा तान्छन्। उहाँलाई सहयोग गर्न त परको कुरा, खुट्टा तान्छन् क्या। तपाईँले पनि कलाकारितामा राम्रो गर्छु भनेर लाग्नुहुन्छ, सारा चाहिँ कलाकारहरू लागिराख्नु भएको छ एउटा परिवर्तनको लागि, तर राम्रो मान्छेलाई कामै गर्न नदिने, खुट्टा तान्ने, कुलमान घिसिङलाई खुट्टा तान्ने, बालेन शाहलाई तान्ने, तपाईँहरूलाई तान्ने, यो देश कता जाँदैछ, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा अलिकति मेरो थोरै फरक मत पनि छ। एउटा चाहिँ के हुन्छ भने कुनै खेलाडी हाम्रो क्रिकेटर होस् अथवा फुटबलर होस् अथवा बक्सर होस्, जो पनि वास्तविक मैदानमा गएर खेल खेल्नुभन्दा अगाडि वार्मअप म्याचहरू हुन्छ, प्र्याक्टिसहरू हुन्छ, सिकाइमा पनि हानाहान हुन्छ क्या। जस्तो खेलाडीलाई चाहिँ रियल अभ्यास भएन भने चाहिँ मैदानमा पुगेको बेलामा काम गर्न गाह्रो हुन्छ। काठमाडौँ महानगरपालिकाको नगर सरकार, महानगर सरकार चलाउँदै गर्दा बालेनले हामी भित्रमा के के समस्याहरू छन् भन्ने कुराको महसुस गर्नै पर्छ, बुझ्नै पर्छ कि यो समस्याहरू चाहिँ आउनुपर्छ। त्यसले गर्दाखेरि समस्याहरू आउँछ र समाधानको उपाय आउँछ। त्यसले गर्दाखेरि यो कुराले चाहिँ बालेनलाई अझ बढी स्ट्रङ बनाउँछ भन्ने लाग्छ। यो चाहिँ जिम गर्ने मान्छेले जुन मेहनत गर्छ त्यस्तै नै हो भन्ने लाग्छ। र जसले अप्ठ्यारो पारे तिनीहरूले बालेनलाई जिम गराए भन्ने ठान्छु।
दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमलाई हामी विधिवत रूपमा समुद्घाटन गरिँदैछ। सबैले ताली बजाइदिनु होला। आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन हुँदैछ। आजका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको भव्यबाट आज दीप प्रज्वलन गरेर यो कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। र भने हाम्रो गुरुहरूबाट मङ्गल पाठ
हाम्रो यहाँ स्टेजमा सगुन पनि आइसकेको छ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका निम्ति हाम्रा गुठीका प्रमुख लामा गुरु पूर्ण लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया तालीले उहाँलाई।
स्वागत गरौँ।
यसै गरेर विशेष अतिथिमा महानगरीय नगर प्रहरी प्रमुख एसएसपी श्री राजनाथ पाण्डेज्यूलाई पनि विशेष अतिथिको लागि हार्दिक आमन्त्रण गर्दछु।
त्यसै गरी विशेष अतिथिकै आसन ग्रहणको क्रममा महानगरीय प्रमुख एसपी दिनेश अर्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
यसै गरेर विशेष अतिथि पूर्व सशस्त्र प्रहरी महानिरीक्षक श्री किशोर कुमार लामाज्यूलाई पनि अनुरोध गर्दछु।
त्यसै गरी विशेष अतिथिकै आसन ग्रहणमा पूर्व जापानी राजदूत श्री गणेश योन्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया तालीले उहाँ सबैलाई स्वागत गरौँ।
अलि गोरुहरू पनि आजको यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरू, त्यसै गरेर विभिन्न विद्यालयहरू र यसै गरेर व्यक्तिगत रूपमा पनि आजको यो कार्यक्रममा विभिन्न किसिमका प्रस्तुतिहरू लिएर आफ्नो ब्यानरहरू, आफ्नो संस्थाका नामहरू अगाडि माथि उठाएर गइदिनु होला। यसै गरेर अहिले हामी देखिरहेका छौँ खासी नेवा पूजाका साथीहरू आफ्नो भिनै बाजा लिएर अगाडि बढिरहनु भएको छ।
यो जात्राको विशेषता नै यही हो, हाम्रो संस्कार र संस्कृतिलाई।
अगाडि बढ्नुहोस्,
त्यसै गरी महेन्द्र बौद्ध माध्यमिक विद्यालय फुलबारी स्कुलबाट पनि झाँकी आइरहेको देख्न सक्छौँ हामी।
अगाडि बढ्दैछन्, रमाइलो प्रस्तुतिहरू लिएर आइरहेका छन्। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। बौद्ध नगर परिक्रमा गरेपछि मात्रै हाम्रो यो कार्यक्रमको पुरस्कार वितरणको कार्यक्रम रहनेछ। र आजको हाम्रो प्रमुख अतिथि बालेन्द्र शाह आइसक्नु भएको छ। वितरणको लागि अगाडि बढ्नेछौँ र हाम्रो जति पनि सहभागी मित्रहरू बौद्ध मन्दिर फेरि नगर परिक्रमा गर्नुपर्ने भएको हुनाले तपाईँहरू परिक्रमामा गइदिनु होला। र यो कार्यक्रमको प्रत्यक्ष प्रसारण काष्ठमण्डप महानगरपालिकाद्वारा सञ्चालित काष्ठमण्डप कार्यक्रम नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि तपाईँलाई जानकारी गराउँछौँ।
र हाम्रा जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, यहाँ जात्रा हेर्नको लागि साना साना बाबु नानीहरू पनि आउनुभएको छ, त्यसैले कृपया उहाँहरूसँग चाहिँ अलिकति केयरफुल भइदिनु होला।
कृपया सबैजना अलि ठाउँ अलि भित्रभित्रतिर गइदिनु होला, किनभने अब हाम्रो सहभागी मित्रहरू सबै आइसक्नु भएको छ।